होटलमा भाँडा माझ्नु थालेँ। 1-2 वर्ष भाँडा माझेँ। 3 वर्ष त ओछ्यानदेखि घर बाहिर पनि निस्किँदैन थियो म। 3 वर्ष धेरै भनौँ न सांसारिक नर्क मैले भोगेको।
एउटा कुकुरलाई हामी दिन्छौँ नि जस्तो भात खायो भने उसले अब दिनभरि त्यही भात सुँघ्छ, चाट्छ, खान्छ। त्यस्तै उहाँको जीवनयापन।
अनि दुईजनाले घरमा लास जस्तो समातेर बाहिर निकालिदिनु पर्थ्यो। दिसा पिसाब ओछ्यानमै हुन्थ्यो मेरो। जब आफ्नो जीवनमा धेरै दुःख अवस्था आयो, हिँड्नै नसक्ने अपाङ्ग भएँ, अनि मर्छु पनि भन्ने मलाई लागेन, बाँच्छु पनि भन्ने मलाई
अनि अब एउटा अपाङ्ग मान्छेसँग जीवन बिताउनु भनेको ठुलो विश्वास नगर्दा त मेरो जीवन सायद पुरै सत्यानाशै हुन्थ्यो। अब जसले मलाई सुसमाचार सुनाउनु भयो म त्यहीसँग विवाह गर्छु भनेर मैले पास्टर बालाई खोलेर भनिदिएँ।
हजुर,
अहिले पनि भन्नुहुन्छ त्यो केटासँग नबस, छोडेर गइहाल।
अहिले पनि भन्नुहुन्छ।
होइन। सबभन्दा म अयुबको जस्तो आशिष पाएँ क्या, आशिष पाउनु पनि।
र अहिले व्यस्तता भइसकेको छौँ कि आज उहाँलाई गएर हामी एउटा छोटो धन्यवाद पनि दिन सक्न समय हामीसँग छैन।
अनि दुःख परेको बेला चाहिँ जस्तोसुकै अवस्थामा पनि सक्दो व्यक्तिगत गर्छु, नसके पनि मागेर भए पनि त्यो व्यक्तिलाई म सहयोग गर्ने कोसिस गर्छु। मेरो कम्मरदेखि मुनिको भाग चल्दैन, तर श्रीमती मसँग साथ दिएको छ।
चल्दैन।
तर बाचुन्जेल म प्रभुलाई छोड्दिनँ।
बिलिभर्स मिडियामा यहाँहरू सबैजनालाई जय मसीह। विश्वासको बाटोमा हिँड्ने व्यक्तिहरूको जीवन भोगाई अर्थात् जीवन गवाई हामी यस युट्युब च्यानलमा प्रस्तुत गर्ने गर्छौँ। आजको नयाँ एपिसोडमा हामीसँग अर्को नयाँ अतिथिहरू हुनुहुन्छ। आज हामी विश्वासको बाटोमा हिँड्ने एक दम्पति श्रीमान श्रीमतीको एक जीवन भोगाई प्रस्तुत गर्छौँ, अर्थात् उनीहरूको जीवन गवाईलाई यहाँ प्रस्तुत गर्छौँ। साँच्चै नै एकदमै मार्मिक जीवन भोगाई आजका हाम्रा अतिथिहरूको रहेको छ। आज हामी कुरा गर्न लागिरहेका छौँ दिनलाल माझी र उहाँको श्रीमती कमला राजवंशीसँग। उहाँहरू झापा भद्रपुर मन्त्री चोकमा बस्नुहुन्छ, चन्द्रडी ब्याप्टिस्ट चर्चमा सङ्गति गर्नुहुन्छ। उहाँहरू दम्पतिको एउटा प्रेम, छुट्टै प्रेम कथा छ। विश्वासको बाटोमा साँच्चै नै निरन्तर अगाडि बढिरहँदा सुसमाचारका कार्यहरू गर्नुहुन्छ, सामाजिक काममा सधैँ अगाडि हुनुहुन्छ। समाजमा काहीँ दुःख पाइरहेका व्यक्तिहरू देख्नुभयो भने आफै सहयोग गर्नुहुन्छ, उहाँहरूले नसकेको खण्डमा अरू मानिससँग सहयोग मागेर पनि सहयोग गर्नुहुन्छ। सानोतिनो व्यापार चलाउनु भएको छ। समाजका धेरै मान्छेको लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ दिनलाल माझी अनि उहाँको श्रीमती। आज हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले हामी दिनलाल माझीसँग कुरा गर्छौँ, त्यसपछि उहाँको श्रीमती कमला राजवंशीसँग पनि हामी कुराकानी गर्छौँ। आउनुहोस् यस एपिसोडमा आजका अतिथिसँग कुराकानी अब सुरु गरौँ। दिनलाल भाइ, बिलिभर्स मिडियामा स्वागत छ। जय मसीह।
जय मसीह। धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
आज हामी विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरूसँग यस च्यानलमा कुराकानी गर्छौँ र उहाँको जीवन गवाही हामी प्रस्तुत गर्ने गर्छौँ। र आज हामी भाइसँग रमाइलो केही कुराकानी गर्न लागिरहेका छौँ। विशेषतः सबैभन्दा पहिले विश्वासको बारेमै कुरा गरौँ, त्यसपछि भाइको अन्य व्यावसायिक जीवनका कुराहरू, सामाजिक जीवनका कुरा पनि गर्न बाँकी छ। भाइले धेरै सामाजिक काम गरेको कुराहरू पनि हामीलाई थाहा छ। सबैभन्दा पहिले तपाईँ विश्वास गर्नुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो र परमेश्वरमा तपाईँले कसरी विश्वास गर्नुभयो, हामीलाई केही बताइदिनुहुन्छ?
सर्वप्रथम त धन्यवाद दाजुलाई। म विश्वासमा आउनुभन्दा अगाडि चाहिँ मान्छे ठिक थिएँ, एकदम राम्रो थिएँ, हिँड्थेँ होइन।
राम्रो हुनुहुन्छ।
अनि भद्रपुर 4 यहीँनिर वडा कार्यालयको छेउमा घर छ।
हजुर,
अनि अचानक आफ्नै 2-3 क्लास मात्रै पढेँ म पढाइमा चाहिँ। अनि त्यसपछि म सानैदेखि भागेर काकरभिटा गएँ।
हजुर,
काकरभिटा गएर त्यहाँ होटलमा भाँडा माझ्नु थालेँ। 1-2 वर्ष भाँडा माझेँ। त्यसो गर्दा गर्दै अनि म अचानक ब्याग व्यवसायमा काम सिकेँ, झोला सिलाउने।
हजुर,
त्यसमा काम सिक्दाखेरि सिक्दै गर्दा सिक्दै गर्दा त्यसपछि चाहिँ अनि आफ्नै व्यवसाय म बिर्तामोड चन्द्रगुडीमा 3 वर्ष गरेँ। त्यसपछि बिर्तामोडमा 2.5-3 वर्ष गरेर अनि पुरै काम सिकिसकेपछि अनि काकरभिटामा आफ्नै व्यवसाय म सुरु गरेँ। कारखाना, सानो कारखाना, एउटा मेसिन राखेर कारखाना गर्दै गर्दाखेरि लगभग 1.5 महिना कारखाना गरेँ होला। त्यहाँ राम्रै पहिलेदेखि बसेको ठाउँले गर्दा सबैजना चिनेको थियो अनि जमाएको थियो बजार पनि मैले। त्यसपछि बिर्तामोड सामान लिन आउने क्रममा म बस दुर्घटनामा परेँ।
हजुर
बस दुर्घटनामा पर्दाखेरि चाहिँ एक्सिडेन्ट भयो। बसमा एक्सिडेन्ट हुँदा मेरो मेरुदण्ड कम्मरै भाँच्यो बसबाट एक्सिडेन्ट हुँदाखेरि। अनि त्यसपछि घोपा लग्यो। घोपामा 7 महिना बस्दाखेरि डक्टरले भन्यो कहिले ठिक हुँदैन तिम्रो। कहिले ठिक नभएपछि अनि 7 महिना घोपा क्याम्प बसाएपछि पुनः घर आइपुगेँ। घर आइपुगेर अनि सुसमाचार चाहिँ त्यसपछि मैले सुने। हुन त सुसमाचार मैले सानैमै 2-3 क्लास पढ्दाखेरि नै सुनेको थिएँ।
हजुर
मेरो माउलापट्टिको सबैजना प्रभुमै हुनुहुन्छ। माउलापट्टिको हजुरआमा, मामादेखि लिएर आमा पनि सानोमा प्रभुमा नै हुनुहुन्थ्यो अरे। अनि त्यति बेलै मैले सुसमाचार चाहिँ सुनेको थिएँ सानैमा।
हजुर
मेरो मामा घरमा आउँदाखेरि हाम्रोमा अनि एउटा ट्र्याक्स दिएको थियो मलाई। अनि त्यो ट्र्याक्समा लेखेको थियो प्रभु येशूले चाहिँ 2 रोटी र 5 माछा, त्यो याद छ मलाई है, अनि 5000लाई खुवाउनु भयो अरे। त्यो कुरा चाहिँ मेरो अहिलेसम्म पनि याद छ, हृदयमा छोएको थियो। अनि त्यसपछि त्यो समय त्यत्तिकै भयो होइन, बाल्यकालको कुरा हो त्यो।
हजुर
अनि त्यसपछि म एक्सिडेन्ट भएँ। एक्सिडेन्ट भएपछि अनि अचानक कहाँ कहाँबाट जे होस् प्रभुका जन आउनुभयो मेरो घरमा आएर।
हजुर
अनि म अनि त्यति बेला घावै घाउ थियो शरीरमा, निकै घाउ। अनि छेउमा पनि मान्छेहरू पर्दैन थियो। यता पल्टिँदा पनि घाउ, बेडसोट घाउ, यता पल्टिँदा पनि बेडसोट घाउ, यहाँ ढाडमा झन् यत्रो घाउ थियो कि हातै छिर्थ्यो। आमाले यो नुहाइदिँदाखेरि हातै छिर्थ्यो।
है हजुर
अनि त्यस समयमा अनि धेरै दुःखको अवस्थामा थियो त्यति बेला। 3 वर्ष त ओछ्यानदेखि घर बाहिर पनि निस्किँदैन थियो म। 3 वर्ष धेरै भनौँ न सांसारिक नर्क मैले भोगेको 3 वर्ष चाहिँ।
घरमा। हजुर
अनि दुईजनाले घरमा लास जस्तो समातेर बाहिर निकालिदिनु पर्थ्यो। दिसा पिसाब ओछ्यानमै हुन्थ्यो मेरो। अनि चन्द्रगोरीबाट केही मान्छेहरू आयो अनि सुसमाचार सुनायो। अनि सुनाएपछि अनि हात राखेर प्रार्थना गरिदिनु हुन्थ्यो क्या, घिन नमानिकन उहाँहरूले। पास्टर बाबाहरू 2-4 जना हाम्रो अगुवाहरू हुनुहुन्थ्यो। अनि हात राखेर प्रार्थना गरिदिनु हुन्थ्यो। अनि पास्टरनी आमा, अर्को एउटा गाउँको हाम्रो दाइ थियो, उहाँको परिवार सबै आएर रोएर प्रार्थना गरिदिन्थ्यो जहिले पनि आएर।
हजुर
अनि प्रार्थना गरिदिँदै गर्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै मेरो बिस्तारै बिस्तारै रोगहरू चाहिँ अचम्म तरिकाले, दबाई त चल्दैकै थिएन, अनि बिस्तारै बिस्तारै सबै कुराहरू हराउँदै गयो, घाउहरू पनि भरिँदै गयो। अनि त्यसपछि चाहिँ म बिस्तारै चङ्गाइ हुँदै गएँ। पूर्ण रूपमा चङ्गा भएन, हिँड्नु सकिनँ, तर मेरो शरीरको जति एकदम घाउहरू थियो पुर्दै गयो। यसमा एकदम भनौँ न यो फोलाहरू अझै छ, ए यो नङ नै झरेको थियो खुट्टाको, यो नङहरू सबै उकेको थियो। अनि प्रार्थना गर्दा चङ्गाइ भएँ, प्रभुमा आएँ, ग्रहण गरेँ। त्यति बेला ग्रहण पनि गरेको थिइनँ। ग्रहण गरेपछि अनि 61 सालमा बप्तिस्मा भयो मेरो।
हजुर।
61 सालको कुरा सायद बप्तिस्मा भएँ। अनि चन्द्रगोरी ब्याप्टिस्टमै बप्तिस्मा भएर अनि अहिलेसम्म प्रभुमा छु, पछि हटेको छुइनँ होइन। अनि यसरी नै प्रभुमा आएर जे होस् अहिलेसम्म चाहिँ अनुग्रह कृपा सधैँभरि मेरो जीवनमा छ।
अब नि दिनलाल भाइ, तपाईँले विश्वास गर्नुभयो, जसरी त्यो विश्वासका व्यक्तिहरू जो चर्चबाट मानिसहरू आए उहाँहरूले हात राखेर प्रार्थना गरिदिए, त्यसपछि तपाईँमा अझै धेरै विश्वास बढ्यो। दुनियाँ अन्य मान्छेहरू घिनाइराखेको बेला उहाँहरूले प्रार्थना रोएर तपाईँको लागि गर्नुभयो, घाउहरू निको भयो, प्रभुमा विश्वास गर्नुभयो, प्रभुले छुनुभयो। यो जब तपाईँ एक्सिडेन्ट पर्नुभयो नि, त्योभन्दा अगाडि तपाईँ धेरै राम्रो मान्छे, राम्रो हुनुहुन्थ्यो होइन? त्यो मलाई अलिकति त्यतातिर सम्झिन चाहेँ, फेरि आउँछु म यता। जब तपाईँ एक्सिडेन्ट पर्नुभयो, अब डक्टरले तपाईँलाई भन्यो अब तपाईँको निको हुँदैन, अब हिँडिरहेको मान्छे जीवनभर हिँड्न नसक्ने हुँदाखेरि तपाईँको अनुभव अब तपाईँलाई कस्तो लाग्यो त्यतिखेर? म बाँच्नुको होइन, अब हुन्छ नि मान्छे, कस्तो लाग्यो?
त्यति बेला त दाजु म 26-27 दिनमा होस आएको थियो अरे मेरो।
27 दिन है? हजुर,
झन्डै महिना दिनमा होस आएको थियो अरे। अनि नचिन्ने भयो। अनि शैतानिक कामहरू चाहिँ मेरो जीवनमा धेरै भएको रहेछ अरे। शैतानिक कामहरू, तन्त्र पन्त्र मेरो जीवनमा, किनभने म सानैदेखि अलि भनौँ न अलि राम्रो, सानैदेखि एकदम धेरै राम्रो गर्ने होइन, संसारमा चाहिँ छिट्टै समयमा प्रगति गरेँ। अनि सानै उमेरमा त्यति बेला चाहिँ शैतानी कामहरू मेरो जीवनमा धेरै भयो।
हो, सानो उमेरमा।
अनि त्यहाँ विभिन्न किसिमको हस्पिटलमा मैले उटपटाङ गरेँ अरे, कसैले नर्सलाई कुटिदिने, डक्टरको चस्मा खोजिदिने, अनि त्यस्तो गरेँ अरे छेउमा आउँदाखेरि।
ए
अनि अपरेसन सबभन्दा ठुलो डरलाग्दो समय त्यो थियो कि अपरेसन गर्ने बेलामा मलाई थिएटरमा हालेर अपरेसनभित्र रुम छिराउँदै गर्दाखेरि चाहिँ अनि मैले डक्टरलाई कुटिदिएँ अरे क्या, हस्पिटलमै डक्टरलाई कुटिदिएँ अरे, यसै बक्सिनले हाने चस्मा खोजिदियो अरे।
हस्पिटलमा
अनि 4-5 जना डक्टर आएर भन्यो ल यो मान्छेको अपरेसन क्यान्सल हुँदैन, ढाँडको मेरुदण्डको अपरेसन हुने कुरा थियो, क्यान्सल गरिदियो, अपरेसन हुँदैन, यसलाई चाहिँ पागलखानामा गएर भर्ती गरिहाल। त्यहाँसम्म कुरा फिक्स भयो। अनि 3 महिनासम्म चाहिँ के के हो त्यही अब अलि नियन्त्रण गर्ने औषधिहरू खुवायो। खुवाएपछि अनि एउटा मान्छेले भन्यो पागलखानामा भाइ तिम्रो भाइलाई अरे छिमेकी बेड छेउको बेडको मान्छेले पागलखानामा भर्ती गरेपछि त जीवनभर पागल हुनसक्छ भन्यो। अनि त्यहाँबाट फर्किने चान्स छ छैन भनेन। अनि त्यसपछि हामी घोपा हस्पिटलबाट त्यहाँबाट बेडमा खाली गरेर अनि छेउमा गेटमा एउटा होटल रहेछ, होटलमा चाहिँ डेरा लिएर बस्यौँ। 3 महिना त्यहीँ बसेर अनि औषधिहरू डक्टर त्यहीँ आउँथ्यो, औषधि खाएँ। खाएपछि बिस्तारै बिस्तारै अलिकति नर्मल हुँदै गयो। अनि त्यसपछि चाहिँ नर्मल हुँदै गएपछि अनि फेरि मलाई भर्ना गर्यो हस्पिटलमा। अनि भर्ना गरेपछि ए यो मान्छेको अपरेसन हुँदैन। अनि डक्टरले पनि भनिसक्यो, राजस्थानको ठुलो डक्टर थियो, त्यसले भन्यो तिम्रो मेरो दाजुले मलाई स्याहार सुसार गर्थ्यो, तिम्रो भाइ कहिले निको हुँदैन। अनि यो मेरुदण्ड त्यति बेला त साधनहरू पनि थिएन अपरेसन गर्ने, मतलब 98 सालको कुरा हो, 98 सालमा। अनि त्यति बेला अब डक्टरले त्यही भनिदियो अपरेसन हुँदैन भनेर। अनि 7 महिनापछि चाहिँ म मर्छु बाँच्छु भनेर अनि म घरै आइहालेँ,
अपरेसन नगरी
अपरेसन नगरी अनि घरै आइहालेँ। अनि अब त्यो समयको अब म व्यक्तै गर्नु सक्दैन क्या, मलाई कसरी स्याहार सुसार गर्थेँ घरमा, धेरै दुःखको जीवन थियो। त्योभन्दा पहिला त एकदम हाँस्ने कुद्ने खेल्ने एकदम काम गर्ने धेरै राम्रो व्यक्ति हो होइन। अनि सानैदेखि होटल व्यवसायमा काम गरेँ, आफ्नो हातको सिप सिकेँ, काम गरेँ। अब 2-3 हातको सिप छ मसँग, यस्तो छाप्ने स्क्रिन प्रिन्ट पनि काम गर्छु। अनि त्यो सानै उमेरमा पैसा पनि राम्रै कमाउँथेँ। त्यति बेला 58 सालमा 18,000 तलब कमाउँथेँ म, भनौँ न, यो झोलाहरू कटिङ गरेर।
त्यो बेला।
त्यति बेलाको जीवन संसारमै खाएँ, संसारमै खाएर रमाउने गर्ने अनि मोजमस्ती गरेर सकाउँथेँ। जब आफ्नो जीवनमा धेरै दुःख अवस्था आयो, हिँड्नै नसक्ने अपाङ्ग भएँ, अनि मर्छु पनि भन्ने मलाई लागेन, बाँच्छु पनि भन्ने मलाई लागेन। कस्तो कस्तो भनौँ न, आफैमा एक किसिमको अर्कै जीवन जिउँथेँ क्या। अनि त्यति बेला म मिडिया कान्तिपुर एफएम भर्खर भर्खर आउँथेँ, कान्तिपुर एफएम सुनिन्थेँ। अनि के के जे जे आउँथ्यो मनमा त्यो कुराहरू चाहिँ म लेखिरहन्थेँ क्या घरभित्र। अब दिनभरि बाबुआमा जान्थ्यो बगान काम गर्न, घरमा म पानी दिने पनि मान्छे हुँदैन थियो एक्लै। अनि तिर्खा लाग्दा पनि कोही यसो बाटोमा आयो भने मान्छेहरू, अनि ल मलाई तिर्खा लाग्यो अलिकति पानी दिन्न, त्यस्तो समय म भोगेको। अनि दिशा आउँदा ओछ्यानमै दिशा आइहाल्थ्यो, पिसाब पनि त्यही भाँडोमा खनाउँथेँ अनि बाल्टिनमा खनाइदिएर राखिदिन्थेँ त्यसरी। अनि त्यसपछि त अनि दिशा आउँदाखेरि म पाकपुक पारेर हातले यस्तो अप्ठ्यारो तरिकाले त्यहीँ राखिदिन्थेँ। अनि त्यो अवस्थामा मैले प्रभुलाई पाएँ। प्रभुलाई पाएपछि चाहिँ बिस्तारै बिस्तारै धेरै कुराहरू राम्रो हुँदै गयो। अनि यसरी नै अहिलेसम्म चाहिँ प्रभुकै अनुग्रहमा बाँचिरहेछु।
यदि यो बिचमा मैले सोधिहालेँ, प्रभु तपाईँ एउटा अवस्थामा ओछ्यानमै सुतिरहेको अवस्था नै थियो तपाईँको होइन, प्रार्थना उहाँहरूले आएर गरिदिनु भयो।
हजुर,
यो प्रभु नपाउनु भएको भए आजको जीवन तपाईँको, अहिले म त्यता पनि आउँछु, आज तपाईँ जसरी राम्रो जीवनयापन गरिराख्नु भएको छ, यो प्रभु पाउनु भएको छ, सेवासङ्गति जानु भएको छ, सामाजिक जीवनमा तपाईँ हुनुहुन्छ, समाजमा भएका दुःखका कुराहरूलाई, कसैको दुःख परिरहेका कुराहरूलाई तपाईँले समाधान गर्न अन्य ठाउँमा भन्नुहुन्छ, आफू पनि गर्नुहुन्छ, हामीले देखेका छौँ। प्रभु नपाउनु भएको भए यो अहिलेको जीवनलाई कल्पना गरेर तपाईँ कस्तो हुनुहुन्थ्यो होला? अहिले प्रभु नपाएको भए यो अहिलेको जीवनमा तपाईँ यसरी खुसी साथ रहनुहुन्थ्यो कि हुन्न थियो कि, के लाग्छ तपाईँलाई?
यो कुरा त पक्का हो कि प्रभु नपाएको भए म अहिलेसम्म मरिसक्थेँ होला। किनभने सांसारिक तन्त्र मन्त्र धामी झाँक्री धेरै गरेँ कि निको हुन्छ भनेर, यहाँसम्म कि 10 धुर जमिन थियो त्यो पनि सकायो घरको मान्छेले बेचेर। अनि कति यो देउता चढायो, यसलाई चढायो, उसलाई चढायो, अनि ठिक हुन्छ भनेर जे जे सांसारिक मान्छेहरूले भन्यो आमा बुवाले त्यही त्यही गर्यो। लास्टमा केही नपाएर प्रभुमा आएँ। अनि प्रभु आएपछि अटोमेटिक कुराहरू धेरै कुराहरू परिवर्तन हुँदै गयो क्या जीवनमा। सायद प्रभु नभएको भए यतिखेर म संसारमा यसरी भनौँ न हिँड्नु नसके पनि चार पाङ्ग्रे स्कुटी छ, म यसरी रमाएर खुसी साथ बाँच्न थिएन होला।
तपाईँ एउटा हिँड्ने मान्छेभन्दा कम हुनुहुन्न, किनभने हामीले देखेका छौँ तपाईँ स्कुटीमा धेरै ठाउँ पुग्नु भएको छ, हरेक ठाउँ पुग्नु भएको छ।
एकदम
अनि स्टुडियोमा सामान ल्याउनुहुन्छ, एउटा व्यवसाय अहिले पनि गर्नुभएको छ, विवाह गर्नुभएको छ। यो बिचमा मैले अलिकति परिवारको कुरा पनि जोड्न चाहेँ। तपाईँले कहिले विवाह गर्नुभयो?
विवाह लगभग 58 सालमा अपाङ्ग भएँ, 9 वर्ष त घरमै अपाङ्ग जीवन भएर बिताएँ। त्यसपछि त 15-16 वर्ष हुँदैछ होला हौ, 16-17 वर्ष अपाङ्गै अवस्थामा।
जस तपाईँ यही अवस्थामा तपाईँले विवाह पनि गर्नुभयो।
हजुर
तपाईँको विवाहको पनि एउटा छुट्टै कहानी छ भन्ने हामीले सुनेका छौँ, केही बताइदिनु। जस्तै त अब तपाईँ सांसारिक रूपमा पनि मैले सोध्न मिल्छ मिल्दैन, यो अवस्थामा धेरै जसोको विवाह नहुने पनि हुन्छ होइन, संसारमा हामीले देखेका छौँ।
हजुर हजुर। हो,
अब तपाईँको त्यो विवाहको बारे पनि कसरी यो सम्भव भयो केही भनिदिनुहुन्छ? म तपाईँको श्रीमती पनि यसबारे अहिले कुरा गर्छु।
यो त परमेश्वरले दिएको आशिष भनौँ होला। मेरो जीवनमा अचानक आइपुग्यो मेरो श्रीमती। अनि उसको पनि दुःख नै थियो होइन, संसारमा अशान्तिले भरेको जीवन थियो। मैले सुसमाचार सुनाएँ, सुसमाचार सुनाएपछि छुट्टै किसिमको शान्ति पायो। शान्ति पाएपछि अनि हामी त्यसरी घुलमिल गर्दै गयौँ। अनि एकअर्कामा मेरो अवस्था मैले सबै कुरा जानकारी गराएँ। अनि स्वीकार्यो मलाई। स्वीकारेपछि अनि सबभन्दा ठुलो हाम्रो दुईजना, मेरो श्रीमती र मेरो वैवाहिक हुने सबभन्दा ठुलो श्रेय चाहिँ पास्टर हाम्रो जगत वाग्लेलाई नै जान्छ।
स्वीकार गरेर उहाँको
उहाँले गर्दा नै आज हामी एक भएको छौँ। यो यसको छुट्टै कहानी छ फेरि हाम्रो।
केही भनिदिनुहुन्छ यसको बारे?
कस्तो भयो भन्दाखेरि जब म कमलासँग हामी बिहे भएको थिएन, अनि हामीलाई चाहिँ एउटै चर्चमा चाहिँ हामी सेवा गरिरहेको थियौँ। अनि गरिरहेको बेला चारैतिरबाट पुलिसले चर्च घेर्यो। त्यति बेला त ऊ भर्खर भर्खर ग्रहण गरेको थियो होला।
हजुर,
पुलिसले घेरेपछि अनि ला यो हिन्दू केटी भगाएर ल्याएर यसले चर्चमा यस्तो गरो, म त बेच्नु लगेछ भनेर आरोप लगायो मलाई, केस हालिदियो, बेच्नु लगिहाल्छु भनेर केस उसकै पक्षको मान्छेले, केटी पक्षको, बहिनी पक्षको मान्छे केस हाल्दैछ, जिल्लामा रिपोर्ट गरिदिएको छ।
केस चाहिँ कसले हालेछ? बहिनीको पक्षले?
अनि मलाई जिल्लाको गाडी आएर अनि लिएर गयो जिल्ला। त्यसले त के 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 काज गरेर अनि मलाई दिनभरि जिल्लामा राख्यो। अनि राखेपछि उसलाई चाहिँ फकाएर के के गरेर होइन, अनि एउटा ब्ल्याकमेल जस्तो गरेर उसलाई चाहिँ एउटा एम्बुलेन्स बोलाएर उसलाई हालेर लिएर गयो, किडन्याप जस्तो गरेर लगेर उहाँ कुन्जीबारीमा लगेर राख्यो कोठामा थुनेर। अनि राखेपछि कुन्जीबारीमा कोठामा थुनेर राखिदियो। अनि म त अनि बेलुका फेरि मलाई 5 बजेतिर पुलिसको गाडीले जस्ताको त्यस्तै, अब भित्र के के गरेर गराएन, मलाई एउटा साइन गराइदियो। अब मलाई ल ठिकै छ यस्तै हो भनेर अनि मलाई फेरि बोकेर अनि गाडीमा हालेर चर्चमा लगेर राखिदियो। ल तिमीलाई जहाँबाट ल्याएको थियौँ तिमीलाई त्यहाँ राखिदियो, छोडेर आएँ, अब तिमी आफ्नो जीवनयापन गर, केटीलाई त लिएर गयो उसको आफन्तले भनौँ। अनि त्यसपछि म के गर्नु नगर्नु भएँ, उसलाई त त्यहाँ अरे निकै यातना दिएर राखेको छ, अनि बेहोसको सुई दिएर पनि राखेको थियो। अनि त्यसपछि त अनि म कहाँ धाउँ, कसलाई सुनाउँ यो पीडाहरू। अनि जगत पास्टर बुवा मलाई भेट्न आइरहनुहुन्थ्यो बेला बेलामा।
हजुर,
अनि म चाहिँ अचानक आफ्नो व्यथा खुलेँ सबै कुरा, यही कुरा यस्तो यस्तो भएको छ मेरो जीवनमा, यस्तो भयो, यस्तो गरेर राख्यो।
यही कुरा भन्नुभयो त्यो समस्या।
अनि पास्टर बुवाले चाहिँ ठक्क चौकीमा फोन गर्यो, कता होला चौकीमा फोन गर्यो कि कता के के फोन गर्यो त्यो मलाई थाहा भएन होइन।
हजुर,
फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, फोनमा कुरा गर्दै जाँदाखेरि चाहिँ अनि उयो बहिनीसँग चाहिँ कन्ट्याक्ट भयो, मेरो श्रीमतीसँग, कसो कसो गरेर फेरि हेर्नु परमेश्वरको इच्छा अचम्म लाग्छ होइन, कुरोहरू कता अब अघि पछि जाँदैछ। त्यहाँ गएर पनि सारा चाहिँ मण्डली नै दिएको रहेछ फेरि कुन्जीबारीमा।
ए चर्चले नै त्यहाँ पनि सहायता गरेको रहेछ।
कसरी के भयो, उसको काका रहेछ अरे त्यहाँ, काकाकोबाट अनि कता कताबाट त्यहाँ एउटा छिमेकी मण्डली छ एल्सा दाईको, अनि एल्सा दाईको मण्डली होइन म चर्च जान्छु भन्यो, त्यहाँ कता कताबाट सुने क्या गाईगोरू सुनेर, अनि एल्सा दाईको आन्टीले चाहिँ आफ्नै चर्चमा लगेर राखेछ। अनि 2-4 दिन राख्यो, प्रार्थना गरिदिनु त्यहाँ पनि। अनि प्रार्थना गरेपछि फेरि उसको काका घरमा जहाँ किडन्याप गरेर राखेको थियो अनि त्यहाँ राखिदियो। अनि त्यहाँ पनि विभिन्न किसिमको उतार चढाव भयो उसको जीवनमा होइन, कति कुराहरू अब व्यक्त गर्नु पनि म सक्दिनँ।
ठिकै छ,
अनि त्यसपछि चाहिँ पास्टर बुवा मेरो घरमा आउँदाखेरि फोनमा कोसँग कन्ट्याक्ट गर्नुभयो अनि कुराहरू चाहिँ रेकर्ड भएछ, फोनमै रेकर्ड भयो। अनि एक्कासी त अनि के के कुरा गर्नुभयो होइन, कुराहरू गरेपछि उहाँको चौकीले सिधा त्यो मान्छेले यस्तो मान्छेलाई किडन्याप गरेर राखेछ अनि जिम्मा दियो जिल्लामा। फेरि जिल्लामा दिएपछि उनीहरूको घरको मान्छेहरूलाई चाहिँ जिल्लामा लगेर मतलब थुनेन, जिल्लामा राखिदियो।
फेरि जिल्लामा ल्याएको। हजुर,
राखेपछि अनि फेरि जिल्ला पुग्नु पऱ्यो।
अनि कसो कसो गर्ने मलाई चाहिँ बोला भाइ पास्टर बुवाले भन्यो तिमी आउनु पर्दैन, यता सबै कुरा हामी मिलाइहाल्छौँ। अनि जेलमा आएर अनि केटीलाई चाहिँ उसको इच्छाअनुसार बाँच्नुपर्छ, केटी उसलाई आफ्नो घरमा राख। अनि त्यसो गरेर केस त्यसरी त्यहाँ मिलायो। पास्टर बुवाले नै यो सबै गर्नुभयो। अनि त्यसपछि अनि म घरमै थिएँ। अनि एक दिन चाहिँ अब यो परमेश्वरको इच्छा भएपछि कुनै कुरा पनि केही लाग्दो रहेछ क्या, असम्भव छैन।
असम्भव छैन।
त्यसपछि अनि केटी फेरि कन्ट्याक्ट भयो, बात भयो होइन। अब त्यति बेला भर्खर फोन यो सानो फोनमा कुराकानी हुँदै गर्दाखेरि अनि ल म अब आउँछु भन्यो, ल ठिकै छ आउनु। अनि आयो, घरमा आएपछि अनि हामी बस्यौँ 1-1.5 वर्षसँगै घरमा बस्यौँ। त्यसपछि अनि चर्चमा अनि धुमधामले पवित्र विवाह गराइदियो,
पवित्र विवाह गर्नुभयो र आजसम्म पारिवारिक जीवन राम्रो चलिरहेछ।
एकदम पवित्र विवाह गराइदियो। आजसम्म चाहिँ एकदम चलिरहेछ।
कति आनन्ददायी जीवन छ होइन। उहाँले पनि तपाईँलाई साथ दिनुभएको छ।
हजुर
अब यो अवस्थामा पनि उहाँको साथ कतिको तपाईँले आवश्यक महसुस गर्नुभयो? उहाँको साथ नदिनु भएको भए, प्रभुले तपाईँलाई साथ दिनुभएको छ, सबै कुरा छ। अब तपाईँको श्रीमतीले पनि यो अवस्थामा तपाईँलाई रोज्नुभयो होइन। तपाईँको श्रीमतीले यो अवस्थामा, अब त्यो अवस्थामा उहाँले तपाईँलाई नअँगालेको भए होइन, तपाईँलाई के लाग्छ, कतिको खुसी लाग्छ आज?
होइन, सबभन्दा ठुलो साथ अब श्रीमतीको नपाएको भए त होइन यहाँसम्म म आउने पनि थिएन होला, घरमै कुजेर बस्थेँ होला। घरमै कुजेर अब टाकटुक के के गरेर जीवन प्रभुलाई त पाएँ, तर श्रीमतीलाई पाएपछि चाहिँ धेरै कुराहरूमा आशिष पाएँ होइन। सबभन्दा म अयुबको जस्तो आशिष पाएँ क्या, आशिष पाउनु पनि केही थिएन होइन। अब आशिषको कुराहरू गर्दैछु म, केही थिएन मसँग। अनि जग्गा थिएन, जग्गा अलिकति आशिष दिनुभयो। त्यसपछि घर थिएन, घर दिनुभयो। यहाँसम्म कि परमेश्वरले मलाई छोरा पनि आशिष दिनुभयो। अब छोरा पनि आशिष दिनुभयो। अनि हाम्रो जीवनमा छोरा पनि पायौँ हामीले होइन। छोरालाई चाहिँ जोगाउन सकेनौँ, बिरामी भयो, उहाँ छोरा चाहिँ बित्नुभयो, परमेश्वर बित्नुभयो। अनि अहिलेसम्म चाहिँ श्रीमतीको साथ छ, यसैमा चाहिँ धन्यवाद दिन्छु म परमेश्वरलाई कि आजको दिनसम्म छ अनि खुसी छु।
आज तपाईँलाई देख्दा लाग्छ, अघि पनि भने कि शारीरिक अशक्त होइन क्या, तपाईँ चाहिँ अशक्त शारीरिक रूपमा तपाईँ होला, तर तपाईँले सामाजिक रूपमा गर्नुभएका कामहरू होइन, यसरी धेरै धेरै मान्छेको लागि प्रेरणा हुनुहुन्छ होइन। तपाईँले गर्नुभएको यहाँ पसल गर्नुभएको छ एउटा कुरा। अब तपाईँ सुसमाचार पनि सुनाउनु भएको छ धेरैलाई होइन, सुसमाचार पनि हिँड्नु भएको छ। सामाजिक काममा अब तपाईँको सामाजिक काममा काहीँ तपाईँले फेसबुकमा लेखेको मैले देखेको छु, काहीँ दुःख छ भने तपाईँले खाना खुवाउँदै गरेको कुराहरू देखेको छु, काहीँ छ भने अरूलाई भनिदिएको पनि देखेको छु। तपाईँले यो सामाजिक काम गर्न कसरी मन लाग्छ?
सामाजिक काम चाहिँ म ठिक हुँदाखेरि नै होइन, अब त्यति बेला त अब समय अर्कै थियो होइन, थोर बहुत सहयोगी भावनाको चाहिँ हृदय म जहिले पनि राख्छु। तर म यो अपाङ्ग भएपछि चाहिँ अरूको दुःख चाहिँ नहेर्नु कारण, किनभने म आफै जुन कुरा भोग्दैछु त्यो कुरा अरूमा कुनै परिहाल्यो भने म जस्तो सुकै अवस्थामा पनि म सहयोग व्यक्तिगत रूपमा पनि गर्छु र साथ सहयोग मागेर पनि म गरेको छु।
हो, गर्नुहुन्छ, हामीले देखेको छौँ।
अनि एउटा क्यान्सर पीडितलाई चाहिँ सायद चिन्नुहुन्छ, अमेरिकाको डक्टर एउटा उहाँ आएको थियो, दुध गेटमा बसेको थियो।
ओ होइन,
10 दिनसम्म म आफ्नो व्यक्तिगत खर्चबाट त्यसलाई लगेर त्यहाँ राखेको थिएँ। अनि एउटा मान्छे अर्को एउटा भाइको धेरै दुःख थियो, उसको क्यान्सर लागेको थियो, त्यसको खुट्टा पनि त्यहाँ लगाएर मेरै पहलमा मैले कटाइदिएको थिएँ खुट्टा। अनि व्हिलचेयर दिएको थियो एउटा मलाई दाइले। अनि जगत पास्टर बाबाको कारणले त्यो व्हिलचेयर पनि म आफू नराखेर पास्टर बाबाले भन्नुभयो तिमीलाई व्हिलचेयर छ र सक्दैनौ भने दिइहाल अरूलाई एकदम। अनि त्यो व्हिलचेयर पनि निस्वार्थ मैले एउटा ठुलो व्हिलचेयर थियो, त्यो व्हिलचेयर पनि दान दिएँ। अनि अझ अहिले पनि मसँग 3-4वटा व्हिलचेयर थियो, पछि त्यो पनि मैले अरूलाई दिएँ। सामाजिक कामहरूमा चाहिँ एउटा संस्थामा म आबद्ध थिएँ होइन, सब मिलेर पनि हामी गर्छौँ त्यो कामहरू। अनि लकडाउनमा पनि मैले व्यक्तिगत 10 घरलाई पनि राहत बाँटेको थिएँ आफ्नै खर्चले।
हो,
अनि वडा कार्यालयमा पनि मैले सुरुमा 4 नम्बर वडा कार्यालयमा लकडाउनमा अनि विभिन्न ठाउँबाट जुन राहतहरू बाँट्यो, फर्स्ट लकडाउनमा चाहिँ मैले राहत दिएको। अनि मैले दिएपछि चाहिँ वडा कार्यालयको अध्यक्षले त्यसपछि 12 लाखको अनि एकैचोटि चाहिँ राहतहरू पाउनुभयो अनि बाँट्यो लकडाउनमा। अनि दुःख परेको बेला चाहिँ जस्तो सुकै अवस्थामा पनि सक्दो व्यक्तिगत गर्छु, नसके पनि मागेर भए पनि त्यो व्यक्तिलाई म सहयोग गर्ने कोसिस गर्छु।
दुखीहरूलाई सहायता गर्न तपाईँ खोज्नुहुन्छ।
हजुर
एकदम एकदम यो परमेश्वरले दिनुभएको हृदय हो होइन। यो सबैसँग यस्तो हृदय हुँदैन, तपाईँसँग त्यो हृदय छ, त्यो एकदमै हामीले देखेका पनि छौँ, म आफैले त्यो कुरा देखेको छु। अब म विश्वासकै कुरामा फेरि फर्केँ।
हजुर
चर्चमा नियमित सङ्गति चाहिँ गर्नुहुन्छ, प्रभुलाई पाउनुभएको छ, परिवार पाउनुभएको छ, मण्डली पाउनुभएको छ, सिङ्गो समाजले पनि तपाईँलाई साथ दिएको अवस्था हो।
हजुर गर्छु। हजुर
चर्चमा अरू धेरै मानिसहरूले प्रभुलाई पाएका छैनन् होइन, तर तपाईँले यो अवस्थामा पनि प्रभुलाई पाउनु भएको छ। धेरै मान्छेको लागि के सन्देश हुनसक्छ तपाईँको जीवनबाट? तपाईँ यो अवस्थामा हुनुहुन्छ तर प्रभुलाई पाएर धन्यवादी हुनुहुन्छ, प्रभु नपाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, वचनले भन्छ बाटो सत्य र जीवनमय हुँ होइन। परमेश्वरमा हामी संसारमा धन दौलत भयो, संसारको मोज मजा भयो, संसारिकमा मलाई यो चाहियो त्यो चाहियो भन्दा पनि प्रभुमा उपदेशकको वचनले भन्छ होइन, यिनीहरूको जो के भन्छ डोरी नचुडेलसम्म, माटोको शरीर माटोमा नमिलेसम्म, तर परमेश्वरले आत्मा दिनु हुने परमेश्वर आत्मा नमिलेसम्म चाहिँ विश्वासमा चाहिँ आफ्नो विश्वास जोगाइराख्नु। अनि अन्य व्यक्तिलाई भन्छु, यदि साँचो मुक्तिदाता तपाईँ संसारमा अशान्तिले भरिराख्नु भएछ भने प्रभुमा शान्ति छ, अनि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टले नै दिनुहुन्छ, त्योभन्दा संसारमा अरू कुनै पनि शक्तिले दिनु सक्नुहुन्न भन्ने म भन्न चाहन्छु।
एउटा कुरा, तपाईँ एउटा सबै अवस्था भोग्नुभयो होइन, एउटा राम्रो अवस्था भोगेर व्यवसाय गरेर गर्दा गर्दै एक्सिडेन्टमा पर्नुभयो, एक्सिडेन्टकै कारणले तपाईँको जीवन एक प्रकारबाट अर्को प्रकारमा गयो, धेरै कुरा देख्नुभयो, भोग्नुभयो।
हजुर,
जीवन के रहेछ, कस्तो लाग्छ अहिले जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन त सबभन्दा म भन्छु भोगाइ नै हो। हरेक कुरा समयअनुसार जस्तो परिस्थिति आए पनि त्यो भोग्नुपर्छ र भोगाइमा चाहिँ होइन हरेस खानु हुँदैन। युद्ध लडे जस्तै हो। मैले जुन नर्क जुन युद्ध लडिरहेछु, यहाँसम्म कि मैले यस्तो पाइप थियो, यो पाइपले मैले सुसाइड पनि गर्नु खोजेको थिएँ, तर अचानक आवाज आयो, होइन ममा हातको सिप छ, केही गर्नुपर्छ। अनि गर्दै जाँदाखेरि निकै दुःख गरेँ, भोगाइ गरेँ, अनि यहाँसम्म अहिले आइपुगेँ। सबभन्दा जीवनको अर्थ नै भोगाइ हो। भोगाइपछि अनि हार मान्नु हुँदैन, जस्तो सुकै कुराहरू पनि पार गर्न सकिन्छ।
तपाईँको जीवन हेरेर यो भन्न सकिन्छ कि यदि हार नमान्ने हो भने हामीले जस्तो सुकै अवस्था पनि आज जे छ सधैँ त्यही रहिरहँदैन, हार नमान्ने भने हामी सफलतामा पुग्छौँ।
हजुर हजुर, पक्कै पनि।
किनभने तपाईँलाई हेरेर भन्छ तपाईँ ओछ्यानमा रहिरहनु भएको अवस्थामा तपाईँले हार मानेको भए आज यो हुँदै थिएन, आज धेरै कुरा तपाईँले देख्न भोग्न पाउनुहुने थिएन। तर हार नमानेको कारणले आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, एउटा राम्रो जीवन जिउनु भएको छ नि।
हजुर,
अब अन्त्यमा तपाईँसँग छुट्टिनु अगाडि मैले तपाईँलाई भन्न सोध्न छुटाएको केही कुरा र तपाईँलाई भनौँ भनौँ लागेको केही कुराहरू त्यस्तो छ?
म एउटा कुरा खुलस्त भन्न चाहन्छु कि मेरो कम्मरदेखि मुनिको भाग चल्दैन, तर श्रीमती मसँग साथ दिएको छ।
हजुर, चल्दैन,
हाम्रो कति कुराहरू होइन, शारीरिक कुराहरू
त्यो हुँदैन।
त्यो हुँदैन, म यसमा, तर पनि मलाई साथ दिनुभएको छ होइन। यसमा चाहिँ परमेश्वरकै आशिष हो, परमेश्वरकै अनुग्रहले प्रेमले हामी दुईजना बाँचिरहेछौँ। र आउँदो दिनहरूमा भन्नु सक्दैन भोलि के हुन्छ, त्यो कुरा भन्नु सक्दिनँ, तर बाँचुन्जेल म प्रभुलाई छोड्दिनँ, यही कुरा भन्न चाहन्छु।
प्रभु तपाईँसँग हुनुहुन्छ र अघि नै भन्नुभयो माटोको शरीर माटोमा नपुगुन्जेलसम्म हामीले विश्वास जोगाइराख्नुपर्छ।
हजुर
तपाईँलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। धेरै मानिसको लागि तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ। पटक पटक मलाई यो चाहिँ यहाँ मात्रै होइन, म अरू ठाउँ पनि भनिरहेको हुन्छ कि तपाईँ धेरै मान्छेलाई प्रेरणा स्रोत हुनुहुन्छ, किनभने धेरै मान्छेहरू अहिले पनि बेरोजगार भएर के भएर हिँडिरहेका छन्, तर तपाईँ यो अवस्थामा पनि धेरै मान्छेलाई सहयोग गर्नुहुन्छ, आफै पनि व्यवसाय चलाएर बस्नु भएको छ र एउटा नाम दिनलाल माझी भन्ने एउटा नाम तपाईँले बनाउनु भएको छ।
हजुर,
परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। यतिखेर मेरो सामुमा हाम्रो आदरणीय भाइ दिनलाल माझीको श्रीमती कमला राजवंशी मेरो सामु हुनुहुन्छ। उहाँसँग पनि म दिनलालसँगै कुरा गरिरहँदाखेरि उहाँसँग पनि केही कुराकानी गर्न लागिरहेको छु। बहिनीलाई पनि कार्यक्रममा हाम्रो स्वागत छ।
हुन्छ, यस्तो जय मसीह।
जय मसीह। विशेषतः धेरै कुरा मैले अघि भाइबाट पनि सुनेँ होइन, तपाईँ पनि परमेश्वरमा, तपाईँ सबैभन्दा पहिले मैले एउटा कुरा तपाईँलाई सोध्न चाहेँ, परमेश्वरमा तपाईँले कसरी विश्वास गर्नुभयो, कसरी सुसमाचार सुनेर चाहिँ प्रभुमा आउनुभयो, केही भनिदिनुहुन्छ?
सर्वप्रथम त म सुसमाचार कसरी सुने भने पहिला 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 सुन्थेँ मात्रै, त्यो विश्वास चाहिँ थिएन। अनि जब म हाम्रो अब निकै घरमा घटनाहरू पनि भयो, जस्तै कि अब मेरो बुवा बित्नुभयो, दुईवटा किडनी ड्यामेज भएर, अनि त्यो माथि फेरि सँगसँगै लगातार त्यही सालै त्यो एक सालै बादमा फेरि दाइ पनि बित्नुभयो एक्सिडेन्ट भएर।
मेरो दाइ र उहाँको उमेर सेम हो, एउटै सेम उमेरमा। अनि त्यसको बादमा अनि हुँदाखेरि त्यहाँबाट अनि हामी मेरो घरमा चाहिँ धेरै त्यतिखेर उतार चढावहरू पनि थियो, दुःखहरू थियो। मेरो सानसानो दुईवटा भाइ बहिनीहरू पनि थियो। अनि घरमा एउटा किसिमको मेन्टली तनाव भइसक्यो। अब आमा हुनुहुन्छ, आमालाई सम्हाल्नु कि भाइ बहिनीहरूलाई सम्हाल्नु कि अब कसरी अब जीवन उयो गर्नु भनेर एकदम मलाई धेरै नै तनाव भइसकेको थियो। अनि हामी मेरो घर चाहिँ खासमा बिर्तामोडमा हो। अनि त्यहाँ बस्न सकेनौँ। त्यहाँ नबस्न सक्दा म यहाँ दिदीकोमा आएँ। दिदीकोमा आउँदाखेरि चाहिँ त्यहाँबाट दिदीकोमा आउँदाखेरि अनि उहाँ बस्दै गयौँ। पछि अनि म यही बाटो हिँड्दाखेरि यो मन्त्री चोकको बाटो हिँड्थेँ। अनि त्यतिखेर एक्कासी मलाई कहाँबाट फोन आयो। अनि त्यतिखेर राति त्यतिखेर मेरो इक्जाम चल्दै थियो एसएलसीको सीको। अनि त्यतिखेर म बिर्तामोडमा एसईको लागि दिइराखेको थिएँ। अनि उहाँले कसरी नम्बर पाउनुभयो मलाई त्यो थाहा भएन। अनि एक्कासी मलाई कल आउँदाखेरि यस्तो यस्तो भन्यो। अनि म त तपाईँलाई चिन्छु राम्रोसँग, अनि म पनि चिन्छु भन्दाखेरि अनि त्यसको बादमा हामी कुरा गर्दै जाँदाखेरि अनि मलाई कसरी चिन्दो रहेछ, के कस्तो खालको मान्छे हो, एकचोटि चाहिँ भेट्न जानु पर्यो, कस्तो खालको रहेछ भनेपछि अनि एकचोटि म यहाँ भेट्न पनि आएँ उहाँलाई। अनि उहाँको अवस्था देखेर मलाई साह्रै नै दुःख लाग्यो। अनि त्यतिखेर एकदम साह्रै दुःख लाग्यो। अनि उहाँको दिसा पिसाबदेखि लिएर अनि दिनभरि दोकान सानो थियो त्यतिखेर घरमा थियो। अनि हुँदाखेरि दिनभरि एउटा जगमा पानी राख्दा त्यही पानी जगमा अब दिनभरि त्यही पानी खाइराख्नु, कि किरा परोस् कि जसुकै होस्, भातहरू थालमा एउटा कुकुरलाई हामी दिन्छौँ नि जस्तो भात खायो भने उसले अब दिनभरि त्यही भात सुँघ्छ, चाट्छ, खान्छ। त्यस्तै उहाँको जीवनयापन थियो। अनि उहाँको त्यस्तो देख्दाखेरि मलाई एकदम झन् त्यो माथि झन् मेरो घरको अवस्था त्यो माथि टेन्सन, झन् टेन्सन लाग्यो।
हजुर,
अनि म के गरौँ कसो गरौँ भन्दाखेरि अनि यो त्यतिखेर अनि दाइले मलाई सुसमाचारहरू सुनाउनु भयो।
हो,
यस्तो होइन जीवन यस्तो हो, दुःखहरू धेरै आउँछ, त्यसको बादमा सङ्घर्ष जाँदै गर्नुपर्छ भनेर। होइन दाइ म त के गर्नु कसो गर्नु, म त सक्दिनँ, म जीवनयापन गर्न सक्दिनँ। दुईचोटिसम्म मैले एकान्तहरूमा बसेर धेरै अरू रुन्थेँ पनि। अनि घरको अवस्थाहरू हेरेर अनि आर्थिक अभावहरू हेरेर धेरै रुन्थेँ अनि साह्रै पीडा लाग्थ्यो त्यतिखेर। अनि होइन यस्तो यसरी जीवन होइन, सङ्घर्ष गर्नुपर्छ जीवनसँग, दुःख सुख त आउँदै गर्छ, चल्नुपर्छ त्योसँग भन्दै यसरी प्रभुको पनि वचनहरू सुनाउनुहुन्थ्यो। मलाई एकदम आत्मामा सन्तुष्टि लाग्थ्यो त्यतिखेर। अनि मैले त्यहाँबाट भने दाइ मलाई चर्चमा लानु नि, कस्तो हुँदो रहेछ चर्चमा पनि हेर्छु। अनि मान्छे हुन्छ त्यहाँ धेरैजना हुन्छ, धेरै प्रार्थना गर्नुपर्छ, त्यहाँ शान्ति पाउँछ, अनि मलाई पनि लानु न त भने। अनि एक दिन गयौँ दुईजना। अनि त्यहाँको आराधना त्यहाँको प्रार्थना गर्दा अनि ममा भित्रबाट एउटा एकदम पीडा त्यो जस्तो कि धोई पखालियो अनि त्यस्तो लाग्यो।
हो,
अनि वर्सिप गर्दा गर्दा अनि धेरै रोएँ म त्यो दिन, धेरै रोएँ। अनि रुँदाखेरि अनि चर्चबाट अनि चर्च सकियो, चर्चबाट बाहिर आउँदा मलाई एउटा एक किसिमको आत्मसन्तुष्टि भयो। अनि त्यहाँबाट मैले विचार गरेँ होइन यस्तो राम्रो हुँदो रहेछ, एउटा जे होस् दुःख उयो कहानी उयो हुँदो रहेछ भनेर मैले आत्माबाट अनि सोच्दाखेरि अनि जस्तो पर्ला म प्रभुको वचन सुन्छु, प्रभुलाई चिन्छु, त्यहाँबाट अझै कस्तो हुँदो रहेछ म दिनदिनै अब सेवाकाईहरूमा आउँछु भनेर अनि उहाँसँग मलाई आउन थालेँ। अनि त्यहाँबाट शनिबार शनिबार जहिले पनि म चर्चमा आउन थालेँ।
हजुर,
अनि त्यस्तो हुँदाखेरि सुसमाचार त्यसरी चाहिँ मैले प्रभुलाई अनि चिनेँ, त्यहाँबाट चाहिँ प्रभुलाई पाएँ।
प्रभुलाई पाउनुभयो।
हजुर
अब प्रभुलाई पाइसके पछाडिको जीवनमा आएमा प्रभुलाई पाउनुभयो, एउटा सबैभन्दा खुसीको कुरा त्यो थियो।
हजुर
त्यस पछाडि त धेरै आशिषहरू तपाईँको जीवनमा छन् मैले सोध्छु म।
हजुर
अब भाइले नै सुसमाचार सुनाउनु भयो, भाइले सुसमाचार सुनाएको कारणले तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर हजुर सुसमाचार
भाइको अवस्था देखेर अघि नै तपाईँले भन्नुभयो ममा एक खालको होइन दया प्रेम आयो।
हजुर प्रेम
अब त्यस पछाडि म भाइलाई तपाईँले हेर्नुभयो, देख्नुभयो भाइको जीवनलाई, तपाईँहरूको विवाह कसरी सम्भव भयो? अब धेरै संसारमा म अलिकति दुःख नमान्ने भन्दा संसारमा एउटा शारीरिक अशक्तहरूलाई यो संसारले गर्ने दृष्टि, हेर्ने दृष्टिकोण फरक छ नि होइन, हेर्ने दृष्टिकोण बेग्लै छ।
हजुर
त्यसमा पनि विवाह नै गर्नु भनेको त जीवनसँगै काट्नु, तपाईँले त्यो कसरी सोच्नुभयो र कसरी सम्भव भयो अलिकति भनिदिनुहुन्छ?
समय काट्नु।
यो त सम्भव थिएन।
हजुर,
अनि अब एउटा अपाङ्ग मान्छेसँग जीवन बिताउनु भनेको ठुलो नै उयो हो।
हो, ठुलो निर्णय हो यो, निर्णय गर्न त गाह्रो छ।
अनि यो मैले निर्णय कसरी लिएँ भने चर्चहरूसँग जाँदाखेरि अनि त्यसको बिचमा अब बाधाहरू आउन थाल्यो।
हजुर हजुर,
अब मेरो घरबाट अब यो यस्तो जातसँग जाँदैछ चर्च, अब छरछिमेकमा अब हुन्छ नि एउटा तल्लो जात माथिल्लो जात भनेर यो घरको अब यो मान्छेले यस्तो पानी खाँदैछ, उसको घरमा गएर अब खानाहरू पनि खाइरहेको छ, अनि एउटा क्रिस्चियन हो, किनभने उनीहरू अब अछुत जात हो भनेर भन्छ, गोरु खाने जात हो, प्रायः त्यही नै शङ्का गर्छ।
हो, त्यही भन्छ। हो,
अनि त्यसको बादमा अनि घरबाट मलाई अनि टर्चरहरू गर्न थाल्नुभयो। अनि त चर्चमा जा, त्यो मान्छेसँग नभेट। अनि होइन म जान्छु, जसरी भए पनि म त्यो चर्चमा जान्छु, मलाई राम्रो लागिरहेछ। बिचमा म बिरामी पनि भएँ, सेवा सङ्गतिहरू गर्दाखेरि अनि म चङ्गाइ पनि पाएँ। किनभने त्यतिखेर धेरै नै एकदम ममा दिमाग एकदम टेन्सनहरू भएर धेरै नै उयो भइसकेको थियो। अनि चङ्गाइ पनि पाएँ, त्यो एउटा दिमागमा मेन्टली टर्चरभन्दा छुटकारा पाएँ भनौँ न। अनि हुँदाखेरि अनि घरबाट मलाई अनि टर्चरहरू दिन थाल्नुभयो, अनि गाली गर्नु आउनु थाल्यो। अनि आज पनि त त्यो मान्छेसँग जान्छस् भने त घरबाट निस्केर गइहाल, त्यो त चर्च जान पाउँदिनस्, त त्यो मान्छेसँग भेट्न पाउँदिनस्, कि हामीलाई छोड्नु पर्यो कि घर उयो छोड्नु पर्यो भन्नुभयो। अनि मैले यस निर्णय लिएँ, प्रभु पाउनलाई त मैले सायद घरै त्याग्नु पर्यो होला भनेर मैले त्यस विचार गरेँ। हुन्छ प्रभुको यदि मैले यो घरको लागि त्याग्नु पर्यो भने म प्रभु पाउनलाई म त्याग्छु भनेर अनि मैले त्यो सोचेर अनि घरबाट म निस्केँ। निस्केर म चर्चमा आएँ, उसलाई लिएर चर्चमा गएँ। मलाई चर्चमा लानु, म चर्चमा बस्छु, किनभने घरबाट म निस्किसकेँ, अब सायद मलाई घरको मान्छेले स्वीकार गर्दैन भनेर अनि म चर्चमा गएँ। अनि अब त्यति मात्रै सम्भव भएन मेरो, मैले सोचेँ अब चर्चमा त बस्छु, अब एउटा एक्लो छोरी मान्छे अब आज चर्चमा बस्छु, भोलि कहाँ जान्छु के गर्छु, मलाई केही अब त्यो दिमागमा के निर्णय एउटा निर्णय नै लिन सकिनँ। मैले सिधा भनिदिएँ, पास्टर बा अब म जस्तो हुँदा पनि मेरो जस्तो परिस्थिति आउँदा पनि मैले प्रभु त पाएँ, तर अब मेरो जीवन कसरी म यो गर्छु भनेर म योसँग मेरो अब जसले मलाई सुसमाचार सुनाउनु भयो म त्यहीसँग विवाह गर्छु भनेर मैले पास्टर बालाई खोलेर भनिदिएँ।
हजुर
अनि पास्टर बा छक्क पर्नुभयो, होइन यस्तो मान्छेसँग कसरी बिहे गर्छिस्, होइन त तेरो दिमाग त ठिक छ भन्नुभयो, त बोलाएको त छैनस्। होइन पास्टर बा मैले धेरै सोचिसकेँ, यदि म विवाह गरिनँ भने अब बाहिरबाट पनि समाजबाट तपाईँहरूलाई नराम्रो एउटा दाग हुन्छ, किनभने म अनक्रिस्चियन छोरी मान्छेले एउटा कुमारी छोरी मान्छे आएर चर्चमा बस्दाखेरि अनि एउटा नराम्रो आरोप पनि लगाइसकेको थियो चेलीबेटी बेचबिखनको। अनि किन एउटा अपाङ्ग मान्छेले चेलीबेटी बेचबिखन गर्छ भनेर यस्तो तरिकाले लान्छन लगाइसकेको थियो। अनि मैले त्यो सोचेर होइन म एउटा कसरी उहाँहरूको एउटा पास्टरको इज्जत बचाउँ त, कसरी उयो गरौँ त भनेर मैले त्यो सोचेर होस् म मेरो जीवनमा जस्तो आइपर्छ दुःख म त्यस्तै भोग्छु भनेर मैले सोचेर नै अनि मैले उहाँसँग विवाह गर्ने मैले अनि निर्णय लिएँ।
जे होस्, यो प्रेम प्रभुबाट आएको प्रेम आज तपाईँको जीवनमा उहाँसँग पुरा भयो होइन।
हजुर,
सांसारिक रूपमा हेर्ने हो भने त यो असम्भव नै देखिन्छ, तर प्रभुले त्यो तपाईँलाई त्यो प्रेम दिनुभयो ताकि त्यो प्रेम आज पनि छ।
असम्भव हो।
अब आज राम्रो जीवनयापन गरिराख्नु भएको छ, दुईजना यस ठाउँमा व्यवसाय गर्नुभएको छ।
हजुर
मलाई त खुसी लाग्छ, किनभने एउटा धेरै मान्छेहरू बेरोजगार भएर आज पनि विभिन्न यो बोर्डरमा हेऱ्यो भने ड्रग्स खाएर हिँडिरहेका देख्दाखेरि उहाँ शारीरिक रूपमा अशक्त भए पनि होइन, तर सामाजिक रूपमा उहाँ चिनिनु भएको छ, सामाजिक काम गर्नुहुन्छ, तपाईँको श्रीमान व्यवसाय गर्नुहुन्छ, टाढा टाढा सामान ल्याउनुहुन्छ, तपाईँ घर सम्हाल्नु भएको छ, कति राम्रो जीवन छ।
हजुर
यो सबै प्रभुलाई विश्वास गरेको कारणै सम्भव भयो।
हजुर।
विश्वास नगर्नु भएको भए, तपाईँले पनि विश्वास नगर्नु भएको भए तपाईँलाई के लाग्छ तपाईँको जीवन आज कसरी व्यतीत हुन्थ्यो होला?
सायद विश्वास नगर्दा त मेरो जीवन सायद पुरै सत्यानाशै हुन्थ्यो। किनभने अब अहिलेको समयमा हेर्दाखेरि एउटा अनक्रिस्चियन होस् या क्रिस्चियन नै होस्, जीवनमा एक आपसको असल प्रेम, निस्वार्थ प्रेम जुन छ अहिलेको समयमा त्यो प्रेम छैन। किनभने एउटा श्रीमान श्रीमती भइसकेपछि एउटा दुःख सुख जस्तो अवस्थामा घरको परिवारहरू पनि दुःख सुखमा उयो गरिरहेको छ।
त्यसो
किनभने अब म त्यतिखेर मेरो दुःख पीडा हामीले एक आपसमा सेयर गऱ्यौँ, एक आपसमा यही नै हो जीवन भनेर अनि चल्यौँ। अनि गर्दाखेरि सायद प्रभु न उयो गर्दाखेरि मेरो जीवनमा धेरै नै उयो आउँथ्यो होला, किनभने अहिलेको समयअनुसार म कहाँ हिँड्थेँ होला, त्यो पहिलाको सोच्दाखेरि मेन्टली टर्चरले गर्दाखेरि सायद म मेन्टलै भएर हिँडिसक्थेँ होला बाटोघाटोमा सायद, कि त मेरो परिवारले जबरजस्ती मलाई अर्कै केटासँग बिहे गरिदिँदा त्योसँग म राम्रोसँग खुसी बस्न सक्दिनँ थियो होला, झै झगडा कि त डिभोर्सकै कुरा आउँथ्यो होला। मलाई त्यस्तो महसुस चाहिँ हुन्छ बिहे नगरी।
आज पनि धेरै युवा युवतीहरू हेर्नु न, विवाह गरेको केही दिनमा केही वर्षमा डिभोर्स गरेर अदालतमा एउटा लाइन छ होइन, तर तपाईँहरूको एउटा प्रेममा आज पनि जीवन मजाले चलाउनु भएको छ।
हजुर,
तपाईँले विवाह गरे पछाडि उहाँलाई अब तपाईँको माइती पक्षले पहिले मन पराउनु भएको थिएन, विवाह गरिसके पछाडि तपाईँको माइती पक्ष आफन्तहरूको भूमिका के रह्यो? के उनीहरूले फेरि तपाईँलाई छुटाउने दबाब, छुटाउन खोजे, केही त्यस्तो भयो?
छुट्याउने पनि कोसिस पनि भयो।
भयो।
एक्कासी मलाई घरमा बोलायो अनि गयो, म त किन बोलायो होला भनेर सोचिरहेको थिएँ। अनि बिमारी भनेर उयो गरेर बोलाउनु भयो, अनि बिमारी छु भनेर। अनि अब आमा उयो त हो, मन हो, तैपनि आमा छोरी अब जस्तो हुँदा पनि छोरी आमाले जन्म दिनुभएको छोरी माया लागिहाल्छ भनेर गएँ। त्यहाँबाट अनि जाँदाखेरि उहाँहरूले भन्नुभयो तँलाई एकचोटि हामी चान्स दिँदैछौँ, त्यो केटालाई छोडिदे, तँलाई राम्रो केटा हेरेर बिहे गरिदिन्छौँ। धेरै कुराहरूमा पनि बिचमा आयो। अनि यस्तो तँलाई राम्रोसँग हामी राख्छौँ, राम्रोसँग उयो गर्छौँ भने होइन, म जुन केटासँग मैले विवाह गरिसकेको छु सायद त्यो केटालाई छोडेर त म खुसी हुन सक्छु सक्दिनँ होला भनेर मैले त्यो महसुस गरेर अनि घर परिवारसँग पनि झगडा गरेर उयो गरेर पनि भए पनि म अनि जो बसिरहेको छु अहिलेसम्म पनि।
त्यस पछाडि अब लामो समयमा अहिले के छ, माइतीसँग सम्बन्ध फेरि सुध्रियो या
छैन, त्यस्तै नै छ, त्यस्तै नै छ।
त्यस्तै नै छ?
फोनहरू चाहिँ बातहरू गर्छु, बातहरू गर्दाखेरि चाहिँ अहिले पनि भन्नुहुन्छ त त्यो केटासँग नबस, छोडेर अर्कै गइहाल, कि त अर्कै केटासँग बिहे गर अनि मात्रै तँलाई हामी स्वीकार्छौँ भनेर त्यस्तोहरू कुराहरू भइराख्नुहुन्छ।
हजुर, अहिले पनि भन्नुहुन्छ।
तर म चाहिँ भन्नु अहिले म जस्तो यत्रो दुःख भोगिसकेँ, अहिले म किन जान्छु, अहिले त मैले त्यत्रो दुःख गरेर दोकान गर्दैछु, व्यवहार चलाउँदैछु, अहिले धेरै कुरा ठाउँहरूमा मैले सिकिसकेँ, धेरै सङ्घर्ष गर्न सिकिसकेँ, किन छोड्नु अहिले भनेर अनि त्यस्तो जवाबहरू म दिन्छु।
हो, आज त तपाईँसँग धेरै कुराहरू छ होइन। अब जुन अवस्थाबाट यो अवस्थामा आइपुग्दा त आज एउटा नाम छ, एउटा यस ठाउँमा तपाईँहरूले व्यवसाय गर्नुभएको छ, घर छ, जमिन छ, धेरै कुराहरू पाउनु भएको छ, प्रभुले धेरै कुरा तपाईँहरूलाई दिनुभएको छ। अघि भाइसँग मैले एउटा प्रश्न गरेँ, जीवन चाहिँ के रहेछ भनेर। म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु। भाइको यो अवस्थालाई देखेर पनि तपाईँले एउटा प्रेम गर्नु पनि जुन प्रभुबाट आएको प्रेम हो, साँच्चै नै धेरै युवा युवतीहरू प्रेममा अनुहार हेरेर के हेरेर गरेर भोलिपल्ट डिभोर्समा पुगेका छन्। प्रेम चाहिँ के रहेछ, कस्तो कुरालाई चाहिँ प्रेम भन्ने के रहेछ तपाईँको विचारमा, तपाईँले भोगेका अनुभवको आधारमा?
मेरो विचारमा त प्रेम भनेको एउटा यस्तो हो जुन परमेश्वरले अब आफ्नै शरीरको हड्डी निकाले, करम निकालेर एउटा स्त्रीलाई बनाउँछ नि, जस्तो त्यस्तै प्रेम नै हो, त्यस्तै प्रेम मलाई के महसुस हुन्छ। किनभने एउटा श्रीमान श्रीमती भएपछि एक आपसको दुःखहरू बुझ्ने, एक आपसको हरेक परिस्थितिमा दुःखहरू बुझेर त्यो बाटोहरू सङ्घर्ष गर्दै हिँड्नुपर्ने, अनि मात्रै सुखमा मात्रै होइन जीवन भनेको, ए अलिकति आज सुख भयो राम्रोसँग खानु, भोलि दुःख पर्दा पनि त्यही परिस्थिति त्यही अनुसारले चल्नु पर्यो, त्यही अनुसारले आफ्नो एक आपसमा दुःखहरूसँग सेयर गरेर राम्रोसँग जीवन गर्नु नै सायद मलाई त्यस्तै लाग्छ। एउटा निस्वार्थ, एउटा आफूले गरेको बुढासँग विश्वास र बुढाले गरेको बुढीसँग विश्वास नै सायद त्यही मलाई प्रेम लाग्छ।
त्यो प्रेम तपाईँले भन्नै पर्दा धेरै युवा युवती भनौँ न श्रीमान श्रीमती आज विवाह गरेर केही समय चाहिँ छुटेको हामीले देखेका छौँ, धेरैको छुट्ने क्रममा छन्।
हजुर, त्यही हो।
डिभोर्सको अहिले हेर्नु भने झापा अदालतमा सबैभन्दा धेरै डिभोर्सको मुद्दाहरू छ। मानिसहरूमा त्यो प्रेम नभएरै हो नि त होइन। हुन्छ, तपाईँ दुवैजनालाई बिलिभर्स मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा व्यस्तताका बावजुद पनि समय दिनुभयो। अन्त्यमा तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको कुनै कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर, मैले अब जे होस् विशेष त म के भन्न चाहन्छु भने हाम्रो विशेष जगत पास्टर बाबाले हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
किनभने आज उहाँले हामी दुईजनालाई यो यति केस जुन एउटा लान्छन लागेको केसलाई सल्भ नगरेको भए आज हामी दुईजनालाई हाम्रो एउटा कानुनी रूपमा उयो नगरिदिनु भएको भए चाहिँ हामी चाहिँ सायद एक आपसमा उयो हुन सक्दैनौँ थियौँ होला। कति कुराहरू अब व्यवहारिक तरिकाले आउँदा कानुनमा पनि उयो गरेर जानु पर्दो रहेछ।
ओ
अनि त्यो अनुसारले हाम्रो कानुन अनुसारले हामीलाई जुन साथ दिनुभयो पास्टर बुवाले, जुन हामीलाई हरेक पटक पटकमा यहाँ भेट्न आउनुहुन्थ्यो, हाम्रो दुःख, हाम्रो कस्तो तरिकाले हामीले जीवन चलाइरहेका छौँ, कस्तो तरिका हामी ह्यान्डल गरिरहेका छौँ भनेर जुन हामीलाई यति राम्रोसँग हामीलाई काउन्सिलिङ गर्न आउनुहुन्थ्यो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी कति कुरा अहिले व्यस्त भइसकेका छौँ कि आज उहाँलाई गएर हामी एउटा छोटो धन्यवाद पनि दिन सक्न समय हामीसँग छैन। किनभने उहाँ पारी जानुहुन्छ, म दिनभरि यहाँ दोकानमा व्यस्तताले गर्दा हामी त्यही भएर एउटा सानो छोटो धन्यवाद पनि उहाँलाई दिन सक्न सकेको छैन।
ओ
त्यही भएर यो मिडिया उयो तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन उहाँले आज हाम्रो दुईजनाको दुःख नबुझेको भए हामी एक आपसमा मिल हुन सक्दैनथ्यौँ।
हुन्छ, यो उहाँले पनि हेर्नुहुन्छ र उहाँलाई म यो उहाँ सामु यो धन्यवादका शब्दहरू म त्यहाँ पनि पुर्याउँछु।
हजुर,
तपाईँहरूलाई प्रभुले जोड्नु भएको छ र धेरै मानिसहरूले अनि धेरै अगुवाहरूले, धेरै चर्चका व्यक्तित्वहरूले जो प्रभुका जनहरूले सहायता गर्नुभयो विभिन्न प्रार्थनाको माध्यमबाट, विभिन्न माध्यमबाट, र आज तपाईँहरू यो ठाउँमा यसरी रहनु भएको छ। प्रभुलाई पनि महिमा भएको होस् र तपाईँहरूको जीवन, तपाईँहरूको यो गवाही हेरेर धेरै मान्छेहरूलाई प्रेरणा बन्न सकोस्। व्यस्तका बावजुद समय दिनुभएकोमा दिनलाल भाइ र बहिनी दुवैलाई धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह।
आजको एपिसोडमा हामीले दिनलाल माझी र उहाँको श्रीमती कमला राजवंशीसँग कुराकानी गऱ्यौँ। उहाँहरूको जीवन भोगाईको बारेमा सुन्यौँ, जीवन गवाईलाई हामीले सुनेका छौँ। साँच्चै नै जीवन के हो भनेर दिनलाल माझीको जीवनलाई हेर्न सकिन्छ, प्रेम के हो भनेर दिनलाल माझी र उहाँको श्रीमतीको जीवनलाई हेर्न सकिन्छ। प्रभु पाएपछि उहाँहरू कस्तो हुनुभयो र एउटा शारीरिक रूपमा अशक्त भएर पनि जीवन कसरी निर्वाह गर्नुपर्छ भनेर धेरै मानिसले उहाँबाट सिक्न जरुरी छ। आज दिनलाल माझी भद्रपुर 4 मा बस्नुहुन्छ, उहाँसँग नाम छ, उहाँ सामाजिक सेवामा अग्रसर भएर समाजमा भएका दुखी दरिद्र गरिबहरूलाई जब उहाँ हेर्नुहुन्छ त्यहाँ पनि सहयोग लिएर उहाँ पुग्नुहुन्छ। उहाँले नसकेको खण्डमा अन्य मानिसहरूलाई सहायता मागेर पनि ती ठाउँहरूमा सहयोग पुर्याउनुहुन्छ। निरन्तर परमेश्वरको सेवा सङ्गति गर्नुहुन्छ, मानिसहरूलाई टाढा टाढासम्म पुगेर सुसमाचार सुनाउनुहुन्छ, विभिन्न मण्डलीमा पुगेर सहयोग पनि गर्नुहुन्छ। अनि उहाँहरूको दाम्पत्य जीवन पनि एकदम धेरै राम्रो चलिरहेको छ। आफ्नो शरीर कम्मर मुनिको भाग उहाँको चल्दैन, एउटा एक्सिडेन्टमा परेर उहाँ बिरामी भइसके पछाडि भएको यो घटना थियो र त्यो घटना पछाडि जीवन फेरि उहाँले नयाँ तरिकाले जिएर, नयाँ तरिकाले जीवन जिएसँगै पारिवारिक जीवनलाई पनि सँगै लगेर एउटा साँच्चै नै उदाहरणीय कार्य गरिराख्नु भएको छ। उहाँको जीवन सबैको लागि प्रेरणा बन्न सकोस्। उहाँको जीवन गवाही जतिले सुन्नुभएको छ, तपाईँले आफ्नो जीवनलाई एकचोटि हेर्नुहोस् र जीवन असल, शान्त र खुसी साथ जिउनुहोस्, हामी यही भन्न चाहन्छौँ। तपाईँसँग पनि यस्ता जीवन गवाहीहरू छन्, तपाईँको वरिपरि कुनै व्यक्तित्वहरूको जीवन गवाही छन् जो विश्वासको बाटोमा निरन्तर हिँड्नुभएको छ र विश्वासको बाटोमा रहँदाखेरि उहाँहरूका जीवन भोगाईहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोस्। हामी ती कुराहरूलाई तपाईँ सामु आएर मानिसहरूसँग देखाउँछौँ। हाम्रो उद्देश्य परमेश्वरको महिमा हुनुपर्छ र परमेश्वरको महिमाका लागि तपाईँ र हामी सबैले निरन्तर लाग्नुपर्छ। हामी सम्प्रदायका कुरा गर्दैनौँ, तर परमेश्वरको महान आज्ञालाई पुरा गर्ने उद्देश्यमा हामी हिँडिरहेका छौँ। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्टको पनि अपेक्षा गर्दछौँ। अर्को एपिसोडमा नयाँ व्यक्तित्वसँग नयाँ कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैले यस भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह।